एक लेयरमा स्ट्रेचर, अर्को लेयरमा हेडर। कुनाको हेडर पछि क्विन क्लोजर राखिन्छ भने त्यसलाई इङ्ग्लिस बन्ड भनिन्छ। परिभाषा ठिक छ नि? एक लेयरमा हेडर, अर्को लेयरमा स्ट्रेचर, कुनाको हेडर पछि क्विन क्लोजर प्रयोग गरिन्छ भने त्यसलाई इङ्ग्लिस बन्ड भनिन्छ। अब हामी इङ्ग्लिस बन्ड बनाउन गइरहेको छौँ है केटा। सबभन्दा पहिले हामी कर्नरमा यतापट्टि अहिले राखौँ कि यतापट्टि कुन क्लोजर? जतापट्टि राखेर अहिले हामी यहाँ फर्स्ट कर्नरमा एउटा हेडर राख्यौँ, यतापट्टिबाट हेडर राख्यौँ, यतापट्टिबाट स्ट्रेचर राख्यौँ। क्विन क्लोजर ल्याउँदैन। र क्विन क्लोजर राख्दाखेरि हाम्रो भित्रपट्टि चाहिँ राख्नुपर्छ भन्ने थाहा छँदैछ सबैलाई। यस्तै।
रेडी, एक्सन भन्ने छैन नि।
ल, ल, ल। ठिक छ। अब यो यतापट्टि हाम्रो के आएको छ, हेडर आएको छ भने सबै यो लाइन हेडर नै हेडर हुनेछ। ठिक छ।
त्यसको बन्ड हो यो।
ठिक छ यतापट्टि।
Yes sir.
अब यतापट्टि स्ट्रेचर नै स्ट्रेचर, त्यसको लागि हाम्रो इँटा पनि ल्याउनु अलिकति नजिक।
सर, अहिले भिडियो बन्दैछ।
सर, म फाल्छु, तपाईँ क्याच गर्नु।
कहिले काहीँ मिस्टेक भएर टाउकोमा
यतापट्टि है। हाम्रो वाल लगाउँदाखेरि यसरी बाहिरपट्टि लगाउनु गएर जानु हुँदैन है। वाल लगाउँदाखेरि जहिले पनि इनसाइडपट्टि आफू उभिएर अथवा बसेर जस्तो हुन्छ सुइटेबल तरिकाले लगाउनु पर्ने हुन्छ। यसो यतापट्टि।
उता जानु त केटाहरू अहिले।
पीठ कितना चकली है यार, पता नहीं है।
अब हाम्रो स्ट्रेचर छ भने यो यहाँ यो कर्नरमा हेर्नुहोस् त, यो हाम्रो यो छ नि, यसले यसको जोइन्ट यसले काटेको
मोबाइल में।
जरुर है।
यसरी जोइन्ट छलेको हुनु पर्यो।
बन्दर गयो है।
ड्याङ्गे टाउकोमा फाल्थ्यो न सरको टाउकोमा।
लाल लाग्छ क्यामेरा। इँटा नफुटेर के फुट्ला त साथी?
इँटाको सट्टा टाउको फुटाइदिउँ त।
भयो।
लाल मुर्गा। एकछिन, एकछिन।
लाल मुर्गा।
रातो भाले।
रातो भाले, हरियो भालेहरू।
यो हामी मसला रेडी त छैन केटा हो, होइन? यो यहाँ हेर्नु सबै। यसमा हाम्रो के छ, यतापट्टिबाट हेर्दाखेरि स्ट्रेचर, यतापट्टिबाट हेर्दाखेरि हेडर, यहाँनिर क्विन क्लोजर। ठिक छ?
Yes, sir.
अब यो माथि हामी मसला हाल्छौँ।
मसला हाल्नु।
मसला त बनाएको छैन।
यो बनिहाल्छ।
यस्तै हालिदिउँ न त सर, केही फरक पर्छ?
अहिले सिक्नको लागि भन है।
त्यही त।
क्या दामी मसला छ।
मसला राम्रै छ।
इङ्ग्लिस हो नि त सर।
लास्ट।
इङ्ग्लिस हो नि, त्यही भएर।
कन्जुस मसला छ कि?
अनि त्यतिकै इँटा राखिदियो।
होइन, मसला बरु नराखी।
मेरो भाइ त नबोल के। म रातो हालेको
ल, ठिक छ है। यो अब भइसकेपछि अब हामी यतापट्टि के थियो, स्ट्रेचर थियो, यतापट्टि हेडर थियो भने अब ठ्याक्कै उल्टा हुन्छ। अब दोस्रो लेयरमा यता स्ट्रेचर छ भने यतापट्टि हेडर राख्नु पर्यो।
Yes, sir.
यहाँ हेडर छ, यहाँ स्ट्रेचर। यो कुनामा चाहिँ जहिले पनि ट्याक्कै राख्दाखेरि धागो यो कर्नरमा इँटा, यो कुना, अर्को कुना, अर्को कुना।
छोडिदेऊ, मैं बनाएको था।
प्लम्बर झुन्ड्याउनु पर्ने हुन्छ। खै प्लम्बर ल्याऊ त।
आया।
सर। यता आयो। ल, यहाँ आएर केटा। ठिक छ। यसरी चाहिँ हाम्रो टच भएको हुनु भएन अर्कोपट्टि। ल, यो पनि ठिक छ। क्विन क्लोजर ल्याउँदा एउटा।
केटो, हाम्रो पनि काम सुरु गरौँ त यहाँ। मैले बुझिसकेँ यार।
ठिक छ।
ल, मेरो लेबरहरू पनि त्यहाँ गइहाल।
तलब दिन्न फेरि।
काम गरेपछि मात्रै पाइने हो, त्यस्तै बसेर कहाँ पाइने?
ठ्याक्कै खान्छ। यतापट्टि पनि इँटा ल्याउन हान्ने।
इँटा देऊ।
दुई कति ज्यादा लेबर छन् यार, इँटा पुगाउन सक्दै छैन।
मिस्त्री अलिक खतरनाक छ नि त त्यसैले।
यसलाई इङ्ग्लिस बोर्ड भनिन्छ।
यसै गरी है।
सबभन्दा तगडा हुन्छ यो बन्ड, सबभन्दा खतरनाक यही बन्ड हो सर। सर।
ल यसै गरी चाहिँ हाम्रो first second third first layer भयो, तेस्रो लेयर भयो, पाँचौँ लेयर गर्न सकिन्छ। त्यसै गरी दोस्रो, चौथो र छैटौँ लेयर अगाडि बढाउन सकिन्छ है त।
Yes sir.
मसाला हाल्नु भएन।
भयो।
ल
ल एक्सन।
विकर्ण लगाइदिन्छ। त्यहाँ तिनीहरू लगाउनु के अरे विष्णु, तिम्रो त्यहाँनिर भएको हो, तलपट्टिबाट गर दियो, ढाकाको तलपट्टिबाट भइसक्यो।
वाच।
लेयरमा स्ट्रेचर र हेडर त हाम्रो के हुन्छ, फ्लेमिसमा हुन्छ भने एक लेयरमा स्ट्रेचर, अर्को लेयरमा हेडर। कुनाको हेडर पछि क्विन क्लोजर राखिन्छ भने त्यसलाई इङ्ग्लिस बन्ड भनिन्छ। परिभाषा ठिक छ नि? एक लेयरमा हेडर, अर्को लेयरमा स्ट्रेचर, कुनाको हेडर पछि क्विन क्लोजर प्रयोग गरिन्छ भने त्यसलाई इङ्ग्लिस बन्ड भनिन्छ। अब हामी इङ्ग्लिस बन्ड बनाउनु गइरहेको छौँ है केटा।
यस सर। ठिकै छ।
सबभन्दा पहिले हामी कर्नरमा यतापट्टि अहिले राखौँ कि यतापट्टि कुन क्लोजर,
यता
जितै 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 धराशय जितै धराशय रहेछ सर।
जतापट्टि राखौँ है, जतापट्टि राखे पनि अहिले हामी यहाँ फर्स्ट कर्नरमा एउटा हेडर राख्यौँ, यतापट्टिबाट हेडर राख्यौँ, यतापट्टिबाट स्ट्रेचर राख्यौँ। क्विन क्लोजर ल्याउँदैन र क्विन क्लोजर राख्दाखेरि हाम्रो भित्रपट्टि चाहिँ राख्नुपर्छ भन्ने थाहा छँदैछ सबैलाई।
यस सर।
यस्तो ठिक छ। अब यो यतापट्टि हाम्रो के आएको छ, हेडर आएको छ भने सबै यो लाइन हेडर नै हेडर हुनेछ, ठिक छ।
हो र त्यस्तो बन्ड हो यो इङ्ग्लिस बन्ड।
ठिक छ यतापट्टि।
Yes sir.
अब यतापट्टि स्ट्रेचर नै स्ट्रेचर, त्यसको लागि हाम्रो इँटा पनि ल्याउँ न अलिकति नजिक
सर अहिले भिडियो बन्दैछ।
सर म फाल्छु, तपाईँ क्याच गर्नु।
पर्दैन
कहिले काहीँ मिस्टेक भएर टाउकोमा लागिदिएपछि
यतापट्टि है। हाम्रो वाल लगाउँदाखेरि यसरी बाहिरपट्टि गएर जानु हुँदैन है।
सरको त कामै सकिन्छ सर।
वाल लगाउँदाखेरि जहिले पनि इनसाइडपट्टि आफू उभिएर अथवा बसेर जस्तो भन्छ सुइटेबल तरिकाले लगाउनु पर्ने हुन्छ।
यस सर।
यसो यतापट्टि
उता जानु त केटाहरू अहिले।
ईट कितना चकली है यार, पता नहीं।
अब हाम्रो स्ट्रेचर छ भने यो यहाँनिर हेर्नुहोस्, यो कर्नरमा हेर्नुहोस् त, यो हाम्रो यो छ नि, यसले यसको जोइन्ट यसले काटेको काटेर यसरी जोइन्ट छलेको हुनु पर्यो।
जाउँ न।
बंदर गयो है।
बन्दर गयो।
इँटा ल्याउनु
लङ्गुर
सर।
बढ़िया वाला।
लाल लाग्छ क्यामेराको।
फोहोर लाग्यो।
इँटा पसलका टाउको फुटाइदिउँ त।
भयो, एकछिन एकछिन एकछिन
लाल मुर्गा। एकछिन लाल मुर्गा। रातो रातो भएर हरियो भालेहरू।
रातो भाले।
नबोल भनेको सुनेन। खै गर्ने ल्याउनु त कान्छ। यो हामी मसला रेडी छैन होइन,
सधैँ
यो यहाँ हेर्नु सबै। यसमा हाम्रो के छ, यतापट्टि हेर्दाखेरि स्ट्रेचर, यतापट्टिबाट हेडर, यहाँनिर क्विन क्लोजर, ठिक छ।
यस सर।
अब यो माथि हामी मसला हाल्छौँ। मसला त बनाएको छैन क्यारे, ठिकै छ, अहिले सिक्नको लागि भन्नु है।
यस्तै हालिदिउँ न त सर, के फरक पर्छ? त्यही त।
मसला राम्रै छ
इङ्ग्लिस हो नि त सर।
इङ्ग्लिस बोन्ड हो सर।
कंजूस मसला था जी।
होइन, मसला बरु नराखे पनि केही छैन होइन।
सर परिभाषा आएन।
ल ठिक छ है। यो अब भइसकेपछि अब हामी यतापट्टि के थियो, स्ट्रेचर थियो, यतापट्टि हेडर थियो भने अब ठ्याक्कै उल्टा हुन्छ। अब दोस्रो लेयरमा यता स्ट्रेचर छ भने यतापट्टि हेडर राख्नु पऱ्यो। यहाँ Header छ, यहाँ स्ट्रेचर।
Yes sir.
यो कुनामा चाहिँ जहिले पनि ट्याक्कै राख्दाखेरि धागो यो कर्नरमा इँटाहरू, यो कुना अर्को कुना अर्को कुना, प्लम्बर झुन्ड्याउनु पर्ने हुन्छ। खै प्लम्बर ल्याउँदा यता आयो।
ब्राइटनेस यसको यति हो या।
ल यहाँ केटा, ठिक छ। यसरी चाहिँ हाम्रो टच भएको हुनु भएन, अर्कोपट्टि छ। ल यो पनि ठिक छ। क्विनको चाहिँ ल्याउँदा एउटा अर्को।
केटो हाम्रो पनि काम सुरु गराउनु त यहाँ हो। मैले बुझिसकेँ यार, नबुझ्ने भने यहाँ
ठिक छ।
ल मेरो लेबरहरू पनि त्यहाँ गइहाल्यो।
तलब दिन्न फेरि।
काम गरेपछि मात्रै पाइने हो,
यसरी हेर, जोइन्ट ठ्याक्कै छल्छ। यतापट्टि पनि इँटा ल्याउन।
इँटा देऊ।
कति ज्यादा लेबर छैन यार, इँटा पुगाउन सकेको।
फेरि अलिक खतरनाक छ
ठिक छ।
यसलाई इङ्ग्लिस बोर्ड सबभन्दा खतरा बोन्ड यो बोन्ड,
यसै गरी अगाडि पनि गर्न सकिन्छ है।
सबभन्दा खतरनाक यही बोन्ड छ सर।
ल यसै गरी चाहिँ हाम्रो first second third first layer भयो, तेस्रो लेयर भयो, पाँचौँ लेयर गर्न सकिन्छ। त्यसै गरी दोस्रो, चौथो र छैटौँ लेयर अगाडि बढाउन सकिन्छ है त।
यस सर,
मसाला हाल्नु भएन सर।
गर्न सक्छ। कसैले आउँदैन भने भनिहाल है।
सजिलो।
ल ल बन्द गर्न।
तलको पनि मिलाउन, तलको यति टाढा लागेको छैन यार।
खै कर्नी ल्याउ त दोस्त। खै भाइ
बिचमा घुसाउँदा के हुन्छ, यहाँ साइडमा देखिने गरेर घुसा भइहाल्यो।
भएको त सर।
कम्प्याक्सै हुँदैन के त्यसरी।
बाहिर भयो रे, बाहिर भयो। धागा ऊपर करवाना सुनील, सुनील, धागा ऊपर। उसको भिडियो बनाए नि। यता हेर न एकचोटि।
ABC, A for apple, B for ball.
ओहो, म त के भन्ने होला, बहुत राम्रो आएको छौ तिमी।
कुन bond?
English bond.
English bond. English bond one brick thick wall L shape बनाइरहेको छौँ।
One brick thick wall, L shape.
बाहिर कसरी
यो पनि स्टाइल हो।
सन्दीप, के कुन बन्ड हो यो? कति इन्ची वाल, यानि कि हाम्रो कति brick thick wall?
9 inch.
One brick thick wall English bond L सेपको बनाइरहेको छौँ। ओके, हामी सुरक्षाको नियमहरू अपनाएको छौँ नि, अपनाएको छौँ, तर हातमा पन्जा मात्रै छैन, बाँकी चाहिँ सबै छ होइन।
अपनाइसकेको छ सर।
ठिक छ। त्यो हेलमेट किन लगाएको हामीले?
यो सुरक्षाको लागि सर।
सुरक्षाको लागि। इनकेस टाउकोमा के अहिले त केही त्यस्तो छैन, तर के कस्तो अवस्थामा प्रयोग गरिन्छ?
कहाँनिर यसो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा ठाउँ नजिक के सर, चट्टान के अरे माथिबाट केही खस्न, ढुङ्गा सुङ्गा खस्न सक्छ।
माथिबाट के खस्नु?
वाल चिन्दाखेरि होइन सर, हाइटको वाल चिन्दाखेरि ढुङ्गाहरू खस्न सक्छ, त्यही भएर टाउको सुरक्षाको लागि सर।
ढुङ्गा होइन, इँटाहरू, इँटाहरू भनौँ न।
ओके ओके,
यहाँ ढुङ्गाको युज हुँदैन, यहाँ इँटाको युज हुँदैछ।
ढुङ्गा इँटाहरू खस्न सक्छ।
यो भने कन्स्ट्रक्सन कार्यमा इँटा, ढुङ्गा, कङ्क्रिट पनि हुनसक्छ, गिट्टी पनि हुनसक्छ, अनि अथवा हाम्रो ब्लक पनि हुनसक्छ, अन्य कुराहरूबाट।
के खस्छ?
हामीले प्लम्बर लगाएको छौँ नि, प्लम्बरको काम के विष्णु?
राम्रो मिलेको इँटा ल्याउन कुन
ओके, ठिक छ। यो बिचमा मिलाएको छैन कान्छा, त्यो बिचमा मिलाऊ। धागो हेर न, धागो यताबाट।
यो यस्तो कुखुरा राम्रो ल्या।
एक लेयरमा के छ? हेडर छ, अर्को लेयरमा स्ट्रेचर। भन्नुको मतलब यल सेपमा वान साइडपट्टि हेडर छ, अर्को साइडपट्टि स्ट्रेचर छ।
होइन टिकन।